नमस्कार सबैजनालाई। म चाहिँ अस्तिको जस्तै पहिलो च्याप्टर कक्षा 8 को चाहिँ पहिलो च्याप्टर सेट भन्ने समूह भन्ने पार्टबाट चाहिँ एक्सर्साइज 1.2 लिएर चाहिँ उपस्थित भएको छु, जुन चाहिँ मेरो चाहिँ यो भिडियोहरूमा चाहिँ तेस्रो पार्ट रहेको छ, जसमा चाहिँ केही क्वेसनहरू बुकबाट चाहिँ मैले लिने गरेको छु। क्वेसन नम्बर 1 मा रहेको छ हाम्रो चाहिँ, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि तलका भेन चित्रका आधारमा उपयुक्त वा अनुपयुक्त उपसमूह छुट्याएर यसलाई चाहिँ के गर्नुपर्नेछ, समूहमा सङ्केतमा लेख्नुपर्नेछ, समूहको चाहिँ सङ्केतमा लेख्नुपर्नेछ। अब सुरुमा चाहिँ हामीले चाहिँ जान्नुपर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ उपयुक्त उपसमूह भनेको के हो र अनुपयुक्त उपसमूह भनेको के हो, त्यो कुरा चाहिँ हामीलाई जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू। यो उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूहको बारेमा मैले चाहिँ अघिल्लो मेरो चाहिँ फर्स्ट पार्टमा चाहिँ पहिलो पार्टमा चाहिँ समूहको बारेमा चाहिँ मैले डिस्क्रिप्सन गरिसकेको छु, जसमा चाहिँ मैले उपयुक्त उपसमूह के हो र अनुपयुक्त उपसमूह के हो त्यसको बारेमा पनि मैले लेखिसकेको छु है त साथीहरू। एकचोटि त्यो भिडियो पनि हेर्नुहोला। विशेष गरी यो उपयुक्त उपसमूह भनेको चाहिँ के हो भन्दाखेरि एउटा जुनसुकै ठुलो समूहबाट चाहिँ केही सदस्यहरू मात्र लिएर अर्को समूह निर्माण गरिन्छ भने त्यसलाई उपयुक्त उपसमूह भनिन्छ भने अनुपयुक्त उपसमूह भनेको चाहिँ जुनसुकै एउटा ठुलो समूहबाट चाहिँ अर्को समूह निर्माण गर्दाखेरि सबै सदस्यहरू है त्यो समूहमा रहेका सबै सदस्यहरूलाई लिएर अर्को समूह निर्माण गरिन्छ भने त्यसलाई चाहिँ अनुपयुक्त उपसमूह भनिन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त साथीहरू। ल अब यसको चाहिँ सोलुसनतिर जाउँ। यहाँ चाहिँ के भनेको छ, अब यो चाहिँ उपयुक्त उपसमूह के हो र अनुपयुक्त उपसमूह के हो त्यसको बारेमा चाहिँ छुट्याएर लेख्नुहोस् भनेको छ। यो हेर्नुहोस् त साथीहरू, यसमा चाहिँ युनिभर्सल सेट दिएको छ है। युनिभर्सल सेट भनेको चाहिँ यो युको घेराभित्र रहेका सबै सदस्यहरू पर्दछन् है। त्यसै गरी यहाँ हेर्नुहोस् त साथीहरू, you equal to यहाँ चाहिँ के हुन्छ हाम्रो, यसको सूचीकरण विधिबाट लेख्दाखेरि हाम्रो यो युको घेराभित्र रहेका सबै सदस्यहरू के के छन् त, A E I O U पर्दछन् है त साथीहरू। त्यसै गरी एमा कुन कुन पर्छ त साथीहरू, हेर्नुहोस् त एमा के के छ। एमा रहेको चाहिँ हाम्रो ए को घेराभित्र है, ए को घेराभित्र कुन कुन छ, ए को घेराभित्र हाम्रो जति पनि सदस्यहरू छन् त्यो सबै भनेको के को हुन् त, ए का सदस्यहरू हुन्। भनेपछि यो ए E I O U यो सबै आउने भयो, ए ई I O U सबै आउने भयो। सी को पनि आउँछ है त साथीहरू। त्यसै गरी सी को लेख्दाखेरि चाहिँ हाम्रो ए र ई मात्रै लेख्ने गर्छौँ। अब हेर्नुहोस् त साथीहरू, यसो हेर्दाखेरि यो उपयुक्त उपसमूह हुनको लागि चाहिँ है त साथीहरू, हेर्नुहोस् त योबाट चाहिँ हामीले अरू समूह निर्माण गर्छौँ, त्यसको चाहिँ सबैभन्दा ठुलो समूह भनेको चाहिँ के हो, ए हो, हो कि होइन। हेर्नुहोस् त साथीहरू, युका चाहिँ सबै सदस्यहरू, युबाट चाहिँ सबै सदस्यहरू लिएर ए समूह निर्माण गरिएको छ है त। अनि त्यसपछि गएर एमा भएका सदस्यहरू, केही सदस्यहरू लिएर चाहिँ के सी समूह निर्माण गरिएको छ। अर्थात् युका केही सदस्यहरू लिएर चाहिँ यो सीका समूह निर्माण गरिएको छ। त्यसैले अब हेर्नुहोस् त, केही सदस्य मात्रै लिएर निर्माण गरियो भने त्यो चाहिँ के हुन्छ, उपयुक्त उपसमूह हुन्छ भने सबै सदस्य लिएको समूह भनेको के हो, अनुपयुक्त उपसमूह हो। अब यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यु भन्ने समूह चाहिँ है, सरी ए भन्ने समूह चाहिँ है, ए भन्ने समूह चाहिँ युको के हो त, अनुपयुक्त उपसमूह हो। किनकि युबाट चाहिँ सबै सदस्यहरू लिएर के गरेको छ, ए समूह निर्माण गरिएको छ। त्यसै गरी हेर्नुहोस् त साथीहरू, यु भनेको चाहिँ है, युबाट चाहिँ सी समूह निर्माण गर्दाखेरि युका केही सदस्यहरू मात्रै लिएर चाहिँ समूह निर्माण गरिएको छ भने यसलाई के भन्ने, उपयुक्त उपसमूह, प्रोपर सबसेट भन्ने है त साथीहरू। अब यसलाई चाहिँ सङ्केतमा लेख्दाखेरि हामीले चाहिँ के लेख्छौँ भन्दाखेरि A is improper subset of U है साथीहरू।
ए भनेको चाहिँ अनुपयुक्त उपसमूह हो, कसको हो त? यु को हो भनेर चाहिँ यसरी लेख्छौँ। अनि त्यसपछि गएर अर्को लेख्छौँ। अब यो सी को कुरा गर्दाखेरि यो सीमा के छ त? हेर्नुहोस् त, युबाट चाहिँ सी बनेको छ, अर्थात् एबाट सी बनेको छ। यसलाई चाहिँ हामीले सङ्केतमा लेख्दाखेरि है सी is proper subset, अलि लामो यस्तो यसलाई चाहिँ प्रोपर सबसेट भन्छ है। यसको बारेमा पनि मैले भनिसकेको छु। प्रोपर सबसेट अफ ए यसरी लेख्न सकियो। अर्थात् है U C is proper subset of U, यो पनि लेख्न सकियो, यो पनि लेख्न सकियो, यो पनि लेख्न सकियो। अर्थात् यसलाई चाहिँ समग्रमा लेख्दाखेरि यु भनेको चाहिँ इम्प्रोपर सबसेट अफ ए हो, ए भनेको चाहिँ के हो त? प्रोपर सबसेट अफ के हो? सी है। ए चाहिँ प्रोपर सबसेट अफ सी, यसरी चाहिँ सरी है सी भनेर चाहिँ यसरी हामीले लेख्न सक्छौँ है त साथीहरू। त्यसै गरी अब ख नम्बरमा दिएको छ, ख नम्बरमा पनि हेरौँ। ख नम्बरमा हाम्रो चाहिँ you equal to हाम्रो के छ हेर्नुहोस् त साथीहरू, you equal to यसमा चाहिँ 1 2 3, यसका सदस्य हाम्रो के आउँछ? 1 2 3 आउँछ। त्यसै गरी हाम्रो चाहिँ ई भन्ने समूहमा यसका सदस्यहरू के के आउँछन् साथीहरू हेर्नुहोस् त। यसमा चाहिँ आउँछ हाम्रो ईमा पनि 1 2 3। त्यसै गरी अब हेर्नुहोस् अर्को एफ भन्ने समूह छ, एफमा के के छन् मेम्बरहरू? 2 मात्रै छ। अब यसलाई चाहिँ सङ्केतमा लेख्दाखेरि पहिला चाहिँ चिनौँ उपयुक्त उपसमूह कुन हो, अनुपयुक्त उपसमूह के हो। हेर्नुहोस् त साथीहरू, यु भन्ने समूह र ई भन्ने समूहमा चाहिँ सदस्यहरू सेम छन् भनेपछि यो चाहिँ के भयो? अनुपयुक्त उपसमूह अर्थात् इम्प्रोपर सबसेट। अनि त्यस्तै गरी युबाट चाहिँ हेर्नुहोस् त, युका केही सदस्य एउटा मात्रै सदस्य लिएर एफ समूह बनेको छ भन्नाको मतलब केही सदस्य मात्रै लिएर बन्यो, त्यसैले यो चाहिँ के भयो? उपयुक्त उपसमूह भयो। यसलाई चाहिँ हामीले सङ्केतमा लेख्दाखेरि के लेख्छौँ त साथीहरू? E is improper subset of U, यसरी सङ्केतमा लेख्छौँ है त साथीहरू। त्यसै गरी F is proper subset of के हो त साथीहरू? ई है, ई को चाहिँ के हो? उपयुक्त उपसमूह हो है, अर्थात् F is proper subset of U यसरी पनि लेख्न सकियो है त साथीहरू, नझुकिनु होला है त। त्यसै गरी ग नम्बरमा है, ग नम्बरको चाहिँ साथीहरूले चाहिँ एकचोटि आफै ट्राई गर्नु होला है त साथीहरू। त्यसै गरी क्वेसन नम्बर 2 मा है, क्वेसन नम्बर 2 मा चाहिँ रहेको छ हाम्रो यदि n बराबर x such that x एउटा चाहिँ 5 सम्मका गन्तीका सङ्ख्याहरूको चाहिँ समूह हो भए समूह यसलाई चाहिँ सूचीकरण विधिमा लेख्नुहोस्, यसबाट बन्ने चाहिँ निम्न समूह बनाई नामाकरण गर्नुहोस् भनेको छ है। सुरुमा चाहिँ n भन्ने समूहमा चाहिँ कुन कुन सदस्य पर्छन् अर्थ र n भनेको चाहिँ के हो है, त्यो कुरा बुझौँ। n भनेको चाहिँ यस्तो समूह हो जसमा चाहिँ x भन्ने सदस्य पर्छ, त्यो सदस्य भनेको चाहिँ 5 सम्मका गन्ती हो भन्नाको मतलब 1 देखि 5 सम्मका सबै सङ्ख्याहरू हुन् भनेर बुझ्नु पर्यो है त साथीहरू। यसमा चाहिँ के के आउने भयो? 1 2 3 4 एन्ड 5 है। यसरी लेखिएको यो समूह भनेको चाहिँ के हो? n हो, अर्थात् x हो। अब यसमा चाहिँ केही समूहहरू चाहिँ बनाउनु पर्नेछ है। अब कमा भनेको छ है, कमा के दिएको छ त साथीहरू? हेर्नुहोस् त, सबै एक सदस्यीय उपसमूह। अब यसबाट चाहिँ भन्ने एक सदस्यीय उपसमूहहरू बनाउने भनेको छ है। यसलाई चाहिँ हामीले यसरी बनाउन सक्छौँ, सरी है, n equal to नै लेखिदिएँ मैले 1, अनि अर्को एक सदस्य लिँदाखेरि 2, त्यसै गरी अर्को सदस्य लिँदाखेरि 3, त्यसै गरी अर्को एक सदस्य लिँदाखेरि 4, त्यसै गरी अर्को एक सदस्य लिँदाखेरि 5। यसरी चाहिँ कतिवटा समूह बन्छ त टोटल हाम्रो कतिवटा सबसेट बन्छ? 5वटा है त साथी। त्यसै गरी दुई सदस्यीय उपसमूह, अब दुई सदस्यीय बनाउनु पर्यो, दुई दुईवटा चाहिँ यसबाट चाहिँ दुई दुईवटा सदस्यहरू लिएर चाहिँ समूह निर्माण गर्नु पर्यो।
त्यो गर्दाखेरि अब चाहिँ कतिवटा बन्छ। सुरुमा चाहिँ हेर्नुहोस् त साथीहरू, 1 र 2 लिने, 1 र 2, त्यसै गरी 1 र 3 लिने, त्यसै गरी 1 र 4 लिने, त्यसै गरी 1 र 5 लिने, त्यसै गरी 1 को पालो सकियो, हामी के लिन सक्छौँ, 2 र 3 लिन सक्छौँ, त्यसै गरी 2 र 4 लिन सक्छौँ, त्यसै गरी 2 र 5 लिन सक्छौँ, त्यसै गरी 2 र 5 को सकियो। 2 र 5 को सकिसकेपछि हामीले चाहिँ 3बाट सुरु गर्न सक्छौँ। 3 3 र कति 4 लिन सक्छौँ, त्यसै गरी 3 र 5 लिन सक्छौँ, त्यसै गरी अब 4 र 5 लिन सक्छौँ है त साथीहरू। 4 र 5 लिन सक्छौँ, त्यसै गरी ल कतिवटा भयो त साथीहरू एकचोटि गर्नु त, 1 2 3 4 5 6 7 8 9 10, अझ पनि बन्छ है साथीहरू। यसरी चाहिँ समूह निर्माण गर्नुहोला। सबै यसमा चाहिँ कपी बाटेन साथीहरू, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु है त साथीहरू। कतिवटा बन्छ ठ्याक्कै यसरी चाहिँ लेख्नुहोला, 2 सदस्य। अब के भनेको छ, सबै 3 सदस्यीय उपसमूह भनेको छ है। सबै 3 सदस्य, अब 3 3वटा चाहिँ सदस्य लिएर बनाउने, 3 3वटा सदस्य लिएर बनाउँदाखेरि हेर्नुहोस् त साथीहरू, 1 2 3 एउटा भइगयो, त्यसै गरी ल 1 2 3 भइगयो, त्यसपछि 2 3 4 भइगयो, त्यसै गरी 3 4 5 भइगयो, त्यसै गरी 4 5 1 भइगयो है। त्यसै गरी अब यसलाई फेरि हामीले चाहिँ उल्टोबाट गर्न सक्छौँ, 1 4 5 है, यसलाई चाहिँ 1 4 5 नै लेख्नु होला साथीहरू। त्यस्तै गरी हाम्रो चाहिँ अर्को समूह बनाउन सक्छौँ हामीले। अर्को समूह के भन्छ त साथीहरू हेर्नुहोस् त, 1 2 3 आइसक्यो, त्यसपछि हाम्रो 2 3 4 भयो, त्यसपछि 3 4 5 भयो, त्यसपछि 4 5 1 अर्थात् 1 4 5 भयो, त्यसपछि हामीले चाहिँ 5 1 5 1 2 5 बनाउन सक्छौँ, 1 2 5 बनाउन सक्छौँ। यसरी चाहिँ जतिवटा बन्छ बनाउनु होला है त साथीहरू। त्यसै गरी अब चार सदस्यीय समूह गर्दाखेरि हामीले चाहिँ हेर्नुहोस् त साथीहरू, चारवटा डाइरेक्ट लिन पाउँछौँ हामीले, चारवटा, 1 देखि 4, 1 2 3 4। त्यसै गरी अब अर्को के छ त साथीहरू हेर्नुहोस् त, 2 3 4 5 लिन सक्छौँ, 2 3 4 5 लिन सक्छौँ। त्यसै गरी 4 सदस्यीय अर्को बनाउँदाखेरि हामीले चाहिँ 1 3 4 5 लिन सक्छौँ, 1 3 4 5 लिन सक्छौँ। त्यसै गरी अर्को बनाउँदाखेरि 1 5 2 लिन सक्छौँ, अर्थात् 1 2 1 2 5 लिन सक्छौँ, 1 2 5 1 2 4 5 है साथीहरू, 1 2 4 5 लिन सक्छौँ है त। त्यसै गरी 1 2 4 5 है। त्यसै गरी अब अर्को छ हाम्रो ङ नम्बरमा, यसरी बनाउनुलाई है त साथीहरू। ङ नम्बरमा छ सबै 5 सदस्यीय उपसमूहहरू अब 5वटै लिएर एकैचोटि बनाउँदाखेरि चाहिँ हाम्रो एउटा मात्रै समूह बन्छ साथीहरू। 1 2 3 4 5 यसरी, जसलाई चाहिँ अनुपयुक्त अर्थात् इम्प्रोपर सबसेट भनिन्छ। त्यसै गरी च नम्बरमा के भनेको छ, एउटा चाहिँ खाली उपसमूह बनाउनुहोस् र एनबाट जम्मा कतिवटा चाहिँ उपसमूह बने लेख्नुहोस्। अब खाली समूह भनेको चाहिँ मैले अस्ति भनिसकेको छु साथीहरू, यो एन इक्वल टु खाली भनेको चाहिँ यसमा चाहिँ सदस्यहरू हुँदैनन्, सदस्य हुन्छ त केवल हाम्रो चाहिँ फाइ हुन्छ। यसरी चाहिँ हामीले खाली सदस्य बनाउने। अब यसबाट चाहिँ कतिवटा टोटल हाम्रो चाहिँ एनबाट चाहिँ कतिवटा सदस्यहरू बन्यो त त्यो कुराहरू चाहिँ गनेर साथीहरू निकाल्नु होला है त। गनेर चाहिँ ठ्याक्कै लेख्नु होला। यदि गनेर आउँदैन भने हाम्रो चाहिँ फर्मुला रहेको छ 2 को पावर एन है साथीहरू, 2 को पावर एन, जहाँ चाहिँ एन भनेको चाहिँ सदस्य सङ्ख्या हो साथीहरू, सदस्य सङ्ख्या हो है त साथीहरू। अब 2 को पावर एन गर्दाखेरि 2 हाम्रो चाहिँ एन को सदस्य के अरे एन भनेको हाम्रो सदस्य सङ्ख्या हो। एन कतिवटा छन्, 5वटा छन्। यो गर्दाखेरि हाम्रो 2 इन्टु 2 इन्टु 2 कतिवटा हुन्छ त साथीहरू, 5वटा हुन्छ। अब यसलाई चाहिँ गुणन गर्दाखेरि कतिवटा समूह बन्छ त, यो 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32वटा समूह चाहिँ निर्माण हुन्छ। अब यो गर्दाखेरि 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32वटा समूह बन्छ टोटल है त साथीहरू। तपाईँहरूले चाहिँ बनाएर आफ्नो कपीमा चाहिँ चेक गर्दै जानुहोला, यसमा चाहिँ 32वटा समूह बन्छ है त साथीहरू। त्यसै गरी क्वेसन नम्बर 3 मा है, क्वेसन नम्बर 3 मा के भनेको छ साथीहरू, तलका समूहबाट चाहिँ बन्न सक्ने सबै उपसमूहहरू बनाई नामाकरण गर्नुहोस्। यसबाट चाहिँ कतिवटा समूह बन्छ त्यसलाई चाहिँ त्यसको चाहिँ समूह बनाउनुहोस् भनेको छ है। मैले चाहिँ यहाँ समूह निर्माण गरेँ साथीहरू। यसलाई चाहिँ समूह निर्माण गर्दाखेरि यसमा चाहिँ एकवटा मात्रै समूह छ है साथीहरू, कुन छ, आँप मात्रै छ है। अब आँप मात्रै छ। अब यसमा त चाहिँ धेरै समूह बनाउनु खोज्यो भने एउटा चाहिँ एक सदस्य बन्छ, एउटा चाहिँ के भन्छ त साथीहरू, खाली समूह बन्छ है त। कतिवटा समूह बन्ने हो, दुईवटा समूह बन्ने हो। जस्तै यसलाई चाहिँ हामीले फर्मुलाबाट पनि कतिवटा एकवटा सदस्य छ भने समूहमा चाहिँ एकवटा सदस्य छ भने कतिवटा समूह बन्छ भने चाहिँ हामीले 2 को पावर एन फर्मुलाबाट पनि निकाल्न सक्छौँ। एन भनेको सदस्य सङ्ख्या 2 1 इक्वल टु 2 नै हुन्छ, एउटा खाली बन्छ, एउटा चाहिँ एक सदस्यीय उपसमूह बन्छ। यसरी पनि निकाल्न सक्छौँ। त्यसै गरी यसमा पनि हामीले 2 को पावर एनबाट चाहिँ कतिवटा बन्छ भनेर चाहिँ सुरुमा निकाल्न सक्छौँ। 2 यसमा चाहिँ कतिवटा छन् सदस्यहरू, 2 छन्, 2 2 2 2 जा 4 है, चारवटा बन्छ। चारवटा कसरी बन्छ मैले चाहिँ यहाँ बनाएर देखाउँछु है त साथीहरू। हेर्नुहोस् त, एउटा चाहिँ मुला एक सदस्यीय, त्यसै गरी फर्सी, त्यसै गरी अब मुला फर्सी भयो एउटा, मुला फर्सी अनुपयुक्त उपसमूह। त्यसै गरी एउटा चाहिँ के भयो त साथीहरू, खाली समूह, चारवटा। त्यसै गरी अब ग नम्बरमा तिनवटा छन्, 2 को power n equal to 2 2 into 3 sorry है, 2 को पावर 3, त्यो गर्दाखेरि कति हुन्छ, 8 हुन्छ साथीहरू। 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि हाम्रो कति आउँछ, 8, 8वटा समूह बन्छ। 8वटा कसरी बन्छ यता हेर्नुहोस् साथीहरू। सुरुमा चाहिँ एक सदस्य लिनुहोस्, बस, त्यसै गरी जीप, त्यसै गरी जहाज एक सदस्य। अब दुई दुई सदस्य लिनु साथीहरू, बस र जीप, त्यसै गरी बस जहाज, बस जहाज है त साथीहरू। त्यसपछि अर्को लिनुहोस्, बस र जहाज भइगयो। त्यसपछि जीप जहाज लिनुहोस्, जीप जहाज, जीप जहाज लिनुहोस्। त्यसपछि लिनुहोस् जहाज र बस लिनुहोस्, बस र जहाज, ए बस र जहाज भइसकेको छ है साथीहरू। यसरी चाहिँ हामीले निर्माण गर्न सक्छौँ। कतिवटा भयो साथीहरू, 1 2 3 4 5 6। अब यही भएको बस, जीप, जहाज, अनि त्यसपछि एउटा चाहिँ के भन्छ त साथीहरू? खाली समूह बन्छ। यसरी चाहिँ 8वटा बन्छ। त्यसै गरी यसमा कतिवटा बन्छ? यसमा चाहिँ 4वटा छन्। 2 को पावर 4 हामीले डाइरेक्ट गर्न सक्छौँ। 2 को पावर 4 गर्दाखेरि हाम्रो कति हुन्छ त साथीहरू? 2 को पावर के अरे 3 हुँदाखेरि चाहिँ 8 हुन्थ्यो भने 8 दुना 16 हुन्छ यहाँ चाहिँ है। 16वटा चाहिँ हाम्रो के बन्छ साथीहरू? समूह बन्छ। 2 इन्टु 2 इन्टु 2 कति पटक साथीहरू? 4 पटक। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16वटा समूह बन्छ। अब 16वटा बन्छ कि बन्दैन साथीहरू? एकचोटि हेरौँ। ए इक्वल टु एक एक सदस्य लिनुहोस्, कुकुर, त्यसै गरी अर्को के छ? एक सदस्य है, बिरालो, त्यसै गरी घोडा, त्यसै गरी गाई। गाई कतिवटा भयो? 1 2 3 4वटा भयो। त्यसपछि अब दुई दुईवटा बनाऊ है साथीहरू। कुकुर बिरालो, कुकुर बिरालो, त्यसै गरी कुकुर घोडा, कुकुर घोडा, त्यसै गरी कुकुर गाई, कुकुर गाई। अब कुकुरको पालो सकियो, त्यसपछि अब बिरालोको पालो आयो है साथीहरू। बिरालो र घोडा, त्यसपछि बिरालो र गाई, त्यसपछि घोडाको पालो आयो, घोडा गाई है साथीहरू। यसरी चाहिँ हाम्रो कतिवटा बन्छ हेर्नुहोस् त, यी 16वटा बन्छ है। 1 2 3 4 5 6, 5 6 7 8 9 10वटा भयो, अझै पनि बन्छ। यसरी चाहिँ कतिवटा बन्छ? 16वटा बनाउनु होला है त साथीहरू। अनि त्यसपछि घोडा गाई भयो, त्यसपछि घोडा गाई आइसकेपछि अब घोडा बिरालो है त साथीहरू। घोडा गाई आइसक्यो, घोडा कुकुर, कुकुर घोडा भइसकेको छ है। के आउँछ त? घोडा गाई, घोडा गाई भनेको छु, सरी, घोडा बिरालो, घोडा बिरालो पनि आइसकेको छ। ल साथीहरू है, घोडा बिरालो, त्यसपछि घोडा कुकुर, घोडा कुकुर, कतिवटा भयो साथीहरू? 1 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9 10 11 12, अर्को खाली बन्छ, अर्को त्यही बन्छ, भन्दा भन्दै बनाउनु होला है त साथीहरू। मेरो चाहिँ जिगज्याग भएको, त्यही भएर मैले चाहिँ बनाएन साथीहरू। तपाईँहरू एकचोटि ट्राई गर्नु होला। कतिवटा समूह बन्छ त हाम्रो? 16वटा बन्छ। त्यसै गरी ङ नम्बरमा है साथीहरू, ङ नम्बरमा चाहिँ कतिवटा सदस्य छन्? 1 2 3 4 5, 5वटा सदस्य छन्। यसलाई चाहिँ यसमा चाहिँ कतिवटा समूह बन्छ हामीले डाइरेक्ट निकाल्न सक्छौँ। 2 को पावर n, 2 into 2 को पावर 5, 2 गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 पावर खोल्दाखेरि कति हुन्छ? 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32। कतिवटा बन्छ त साथीहरू? 32वटा समूह बन्छ। यसरी चाहिँ बनाएर ल्याउनु होला है त साथीहरू। त्यस्तै रहेको छ हाम्रो क्वेसन नम्बर 4 मा के भनेको छ? प्रश्न 3 बाट चाहिँ बनाइएका उपसमूहहरूबाट चाहिँ उपयुक्त र अनुपयुक्त उपसमूहहरू छुट्याउनुहोस् भनेको छ है साथीहरू। उपयुक्त कुन कुन भए, अनुपयुक्त कतिवटा बने, त्योहरू चाहिँ छुट्याएर लेख्नु होला। यो पनि होमवर्क भयो है साथीहरू। यसमा चाहिँ अघि हामीले समूहहरू निर्माण गर्यौँ, त्यसबाट चाहिँ हामीले छुट्याएर लेख्नुपर्नेछ कुन चाहिँ उपयुक्त उपसमूह, कुन चाहिँ अनुपयुक्त उपसमूह है त साथीहरू।
उपयुक्त हुनको लागि चाहिँ केही सदस्य मात्रै लिएको हुनु पर्यो, अनुपयुक्त हुनको लागि चाहिँ के हुनु पर्यो, सबै सदस्यहरू लिएर चाहिँ अर्को समूह निर्माण गरिएको हुनु पर्यो है त साथीहरू। अब यो तालिका पनि भर्नुपर्ने छ साथीहरू। यसमा चाहिँ सिम्पल छ साथीहरू। यसमा चाहिँ आँप मैले चाहिँ एउटा दुईटा भरेर देखाउँछु, तपाईँहरू चाहिँ बाँकी भर्नु होला है त साथीहरू। आँप सदस्य सङ्ख्या कति छ, 1 छ। अब उपसमूह कतिवटा, यसमा चाहिँ दुईवटा बन्छ, कुन कुन, एउटा चाहिँ आँप भएको अघि नै हामीले बनायौँ, एउटा चाहिँ के भन्छ खाली बन्छ। यो चाहिँ मेरो स्पेस सानो छ है साथीहरू, त्यही भएर पुग्दैन। त्यसपछि हाम्रो चाहिँ उपसमूहहरूको सङ्ख्या 2 को पावर एनबाट चाहिँ निकाल्ने, 2 को पावर एन इक्वल टु हाम्रो चाहिँ यहाँ सदस्य सङ्ख्या कति छ, 1 छ, त्यसैले 2 को पावर 2 1 भनेको 2 हो, दुईवटा उपसमूह बन्छ भने चाहिँ यसरी निकाल्नु होला है त साथीहरू। त्यसै गरी यसमा चाहिँ हामीले 2 सदस्य सङ्ख्या 2 हामीले चाहिँ यहाँ कसरी मुला अनि त्यसपछि फर्सी अनि त्यसपछि मुला फर्सी भएको सँगै अनि त्यसपछि गएर एउटा चाहिँ के भन्छ साथीहरू, 1 2 3 4 एउटा चाहिँ खाली समूह बन्छ। यसलाई चाहिँ हामीले फर्मुलाबाट निकाल्छौँ, 2 को पावर एन इक्वल टु 2 को पावर 2 भनेको कति, 4 भनेर यसरी चाहिँ निकाल्नु होला साथीहरू। किनकि मेरो चाहिँ यहाँ चाहिँ ठाउँ स्पेस चाहिँ एकदमै सानो भएको हुनाले मैले चाहिँ सबै कुराहरू चाहिँ यहाँ चाहिँ डिटेली रूपमा चाहिँ मैले बनाउन सकिनँ, त्यसको लागि म चाहिँ क्षमा याचना चाहन्छु। ल साथीहरू, तपाईँहरूले चाहिँ यो भिडियोहरू कस्तो लाग्यो, के लाग्यो, सही प्रतिक्रियाहरू कमेन्टहरू गर्दै गर्नुहोला। र एउटा चाहिँ मेरो लास्ट क्वेसन रहेको छ आजको हाम्रो चाहिँ अभ्यासको। यहाँ चाहिँ के भनेको छ, यदि ई बराबर 2 3 5 7 भए यसबाट चाहिँ 3वटा उपयुक्त उपसमूहहरू निर्माण गरी छुट्टा छुट्टै भेनचित्रमा देखाउनुहोस् भनेको छ। यसबाट अब चाहिँ के गर्नु पर्यो, उपयुक्त उपसमूह हामीले चाहिँ निर्माण गर्नु पर्यो है त साथीहरू। अब उपयुक्त उपसमूह निर्माण गर्नको लागि हामीले चाहिँ ईबाट है, ईमा रहेका केही सदस्यहरू मात्रै लिएर चाहिँ अरू समूह निर्माण गर्नु पर्यो है त। मानौ मैले चाहिँ ए समूह निर्माण गरेँ है, ए समूह निर्माण गर्दाखेरि मैले चाहिँ 2 र 3 मात्रै लिएँ। त्यसै गरी बी समूह निर्माण गर्दाखेरि मैले चाहिँ 5 र 7 मात्रै लिएँ। त्यसै गरी सी समूह निर्माण गर्दाखेरि मैले चाहिँ 2 5 7 लिएँ। यसरी चाहिँ 3वटा उपयुक्त उपसमूह निर्माण गरेँ। अब यसलाई चाहिँ भेनचित्रमा हामीले चाहिँ देखाउँदाखेरि यसलाई चाहिँ यसरी देखाउन सकिन्छ है त साथीहरू। एउटा चाहिँ यो सबै समूहहरू चाहिँ केबाट बनेको छ, ई भन्ने समूहबाट चाहिँ बनेको छ। त्यसैले यो समूह चाहिँ बाहिर के हुन्छ, ई हुन्छ है। यू को सट्टा के हुन्छ, ई हुन्छ है। यो भागमा चाहिँ के हुन्छ, ई हुन्छ। अब यहाँ चाहिँ हामीले भित्रको भाग जुन चाहिँ उपसमूह हो त्यो भनेको 2 3, यो भनेको चाहिँ हाम्रो ए हुन जान्छ है त साथीहरू। त्यसै गरी अर्को बी को बनाउँदाखेरि है त, बी को बनाउँदाखेरि ल मैले अहिले चाहिँ ई यहाँनिर लेखेँ है त साथीहरू, किनकि ईबाट चाहिँ हामीले उपसमूह निर्माण गरेका छौँ, त्यसैले ई आउँछ यहाँ है। अब ई को भित्र चाहिँ हाम्रो अर्को उपसमूह छ, त्यो भनेको बी छ। अब बी को समूहमा कुन कुन सदस्यहरू छन्, 5 र 7 छ, यसरी बनाउन सक्छौँ। त्यसै गरी सी को बनाउँदाखेरि यसमा पनि हामीले चाहिँ ईबाट चाहिँ बनेको हुनाले यो उपसमूहहरू ईलाई चाहिँ हामीले बाहिर लेख्छौँ। अब यसमा चाहिँ हामीले के लेख्न सक्छौँ, ईका सदस्यहरू लेख्न सक्छौँ, सरी है सीका सदस्यहरू, सीमा के छ, 2 5 7 छ है त साथीहरू, 2 5 7 2 5 7 यसरी छ है त साथीहरू। ल साथीहरू, पक्कै पनि बुझ्नुभएको होला भन्ने चाहिँ आशा लागेको छ। लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै म आजको सेसनलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।